नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। शाकाहारी साथीहरू माफ गर्नुहोला, तर यो माछाको स्वाद मलाई चाहिँ परलै नै मनपर्छ। झन् त्यसमाथि भर्खरै खोलाबाट ताजा ताजा निकालिएको माछाको त कुरै नगरौँ। खोलातिर मारेको माछा किन्न नपाइने त होइन, तर आफै खोलामा गएर मेहनत गरी मारी ल्याएको माछाको स्वाद अलि बेग्लै नै हुन्छ। हजुरहरूमध्ये कतिजना त साथीभाइहरूसँग मिली माछा मार्न पहिल्यै कतै खोलातिर गइसक्नु पनि भएको होला र जो जो जानुभएको छैन उहाँहरूले योजना मात्र भए पनि पक्कै बनाउनु भएको थियो होला। अब त्यो खोलामा माछा मार्न जाने योजना बनाएर जाने दिनको प्रतीक्षामा बसिरहनु भएको छ भने आजको एपिसोडलाई अलि ध्यान दिएर सुन्नुहोला है। केही कुराहरू हजुरहरूलाई काम लाग्न सक्छ। प्रवीण थापाजीले पठाउनु भएको उहाँको भोगाई सुरु गरौँ है त। नमस्कार सबैजनालाई, मेरो नाम प्रवीण थापा, हाल युएईबाट। यता काम गर्न थालेको पनि 13 वर्ष भइसक्यो। समयको यो दौडधुपमा आधा जीवन विदेशमै बितिगएको पत्तै पाइएन। यो 13 वर्षको अन्तरालमा निकै उतार चढावहरू झेल्दै, धेरै भोगाईहरू भोग्दै र विभिन्न अनुभवहरू बटुल्दै आइयो। जिन्दगीको हरेक मोडहरूमा पार गर्दै जाँदा पछाडि छुटेका मोडहरूको सम्झना भने बिर्सिँदै गइने रहेछ। तर खोइ कुनी किन हो, त्यो 2058 सालमा मैले भोगेको त्यो भयानक अनुभवलाई भने भुल्न सकेको छैन। किन होला खोइ, सायद आज हजुरहरूलाई नै सुन्नकै लागि भनेर पो हो कि। 2058 साल, म त्यो बेला 17 वर्षको थिएँ। म र मेरो परिवार हामी काठमाडौँको गोल्फुटार बाँसबारीमा बस्दै आएका थियौँ। त्यो समयमा काठमाडौँको वरपरका भागहरू अझै नै गाउँघर जस्तै थिए। अहिलेको जस्तो जताततै घरहरूले ढाकेको बाक्लो बस्ती थिएन। हामी बस्ने घर छेउछाउ पनि खेत र फलफुलका रुखहरूले भरिएका बारी नै बारीहरूले घेरिएको थियो। हुन त अब त्यो उमेर नै बढी उटपट्याङ गर्न रुचाउने उमेर। म झन् केही न कामको बदमास थिएँ। आफ्नो छरछिमेकमा कसैको बारीतिर केही फलहरू फल्न थाल्यो कि 6-7 जना उस्तै उस्तै उमेरका मिलेर पुरै फलहरू नाश गरेर भाग्थ्यौँ हामी। एकताका त त्यता बारीतिर केही हरायो कि मेरो नाम सुरुमै आइहाल्थ्यो। यसैको काम होला भन्दै सराप्थे पनि मलाई। बेला बेला त तिनको सराप नि लाग्थ्यो कि के हो, राति राति पेट दुखेर मर्नुहुन्थ्यो। त्यसो हुँदा त त्यो बारी साउहरूको पीडा भगवान्ले सुनिदिनु भयो कि के हो चाहिँ पनि लाग्थ्यो। म फेरि पहिलेबाट भगवान्हरूप्रति निकै विश्वास र आस्था राख्ने मान्छे र उति नै प्रेत आत्माहरूमा पनि। प्रेत आत्माप्रति विश्वास राख्नुको कारण चाहिँ अरूहरूको कुरा सुनेर नभई आफूले नै विभिन्न ठाउँहरूमा त्यस्तो अनुभव भोग्नु परेर हो। जसमध्ये एउटा घटना आज भन्न जाँदैछु। त्यस दिन म मेरो स्कुल सकाएर स्कुल ड्रेसमै साथी सुमन र अरू 5 जना हाम्रै छिमेकका ससाना भाइहरूलाई बटुलेर धोबी खोलामा माछा मार्नु गएका थियौँ हामीहरू। काठमाडौँ बस्नुहुने प्राय सबैलाई धोबी खोलाको बारेमा राम्रोसँग थाहा छ होला। अहिले त फोहोरले गर्दा निकै प्रदूषित छ त्यो खोला, तर त्यो समयमा यही खोलाको पानी मान्छेहरूले दैनिक जीवनमा प्रयोग गर्नुहुन्थ्यो। हामी माछा मार्नु जाँदा बर्खायाम चलिरहेको थियो। समय साँझको 5 बजे आसपास। माछा र गङ्गेटाहरू टन्नै पाइन्छ भन्ने आशाले हामी 7 जना खोलातर्फ उम्मियौँ। 5 जना भाइहरू त्यही 8-9 वर्षको उमेरका थिए। त्यहाँ ठुलो भनेकै म र मेरो साथी सुमन, हामी 2 जना थियौँ। खोला पुगेर माछाहरू मार्ने क्रममा हामी निकै पर पुगिसकेका थियौँ।
अब त्यहाँ खोलासम्म आइसकेपछि पौडी नखेली त के चित्त बुझ्थ्यो र हाम्रो। त्यो झरीको खोलामा मस्तले पौडी खेलियो। पौडी खेल्दै गर्दा भरे आमाले टाउकोतिर हेर्दा बालुवा भेट्नुभयो भने चाहिँ मार्नुहुन्छ भन्ने डर हुँदै थियो, किनभने त्यो बेलातिर खोलाले बगाएर मृत्यु भएको निकै खबरहरू सुन्नमा आउँथ्यो। अब आमाको मन न हो, चिन्ता नहुने कुरै भएन। हामी त्यहाँ टन्न ससाना माछाहरू पाउँदा, झरीको मजाको पानीमा पौडिन पाउँदा यति रमाइलो भइरहेको थियो कि हामीले त्यहाँ साँझ पर्न थालेको याद नै गरेनौँ। अलिअलि साँझ परिसक्दा पनि हामी त्यहाँबाट आफूले मारेको माछा र गँगेटाहरू पोली खाएपछि बल्ल घरतिर फर्कियौँ। अब खेल्नु खेलेर खानु खाइसकेपछि भने आज चाहिँ घरमा मार्ने भयो अब हामीलाई पनि छिटो छिटो घर पुग्ने आशामा खोलै खोलाको बाटो हुँदै फर्किन थाल्यौँ। हामी सबैको घर छरछिमेकमै पर्ने भएको हुँदा त्यस्तो अरू केही चिन्ता त थिएन। हामीहरू गफ गर्दै त्यो खोला छेउतिरको खेतको बाटो हुँदै आउँदै थियौँ। साँझको त्यो शून्यतामा त्यो जाबो भ्याकुत्ता कराको आवाजले नै जिउ सिरिङ सिरिङ बनाइरहेको थियो। केही बेरको हिँडाइपछि बल्ल आफ्नो गाउँतिर छिर्ने बाटोतिर आइपुग्यौँ हामी। हाम्रो त्यता पातालो बस्ती भएका कारण अझै नि सबैतिर अन्धकार नै थियो। जे होस् गाउँ चाहिँ छिरियो है भन्ने हल्का ढुक्क भने पक्कै भइरहेको थियो। गाउँ छिरेर घरतिर लाग्ने बाटो हिँड्दै गर्दा निकै पर अलिअलि उज्यालोको प्रकाश देखा पर्यो। झट्ट हेर्दा कहीँ पर आगो बालिरहेको झैँ देखिन्थ्यो। ल बल्ल केही उज्यालो देखियो। जे होस् मान्छेहरू होला नि त्यता पनि हामी ढुक्क भएर त्यस उज्यालोतर्फ अघि बढ्न थाल्यौँ। हामी त्यसरी त्यो आगोतर्फ जति अघि बढ्दै जान्थ्यौँ त्यो आगो बल्दै गरेको ठाउँ हामीदेखि उति नै टाढा टाढा हुँदै जान्थ्यो। त्यसो भइरहँदा सुमनले होइन यो त राँके भूत हो कि के हो, अघिदेखि हेर्दैछौँ बा, नजिक आउनुपर्ने साटो झन्झन झन्झन टाढा पो हुन्छ त भन्दा हामी सबैजना केही बेर डरले त्यहीँ अडियौँ। र त्यो डर सँगसँगै त्यहाँ कोही मान्छे भेटिएला र उहाँहरूलाई यसो घरसम्म पुर्याइदिन सहयोग माग्नु पर्ला भन्ने आशा पनि मरेर गयो। हामीलाई अब भने त्यो बल्दै गरेको आगो भएको बाटोतर्फ अझ अघि बढेर जान आँट नै आएन। तर घर त जसरी नै पुग्नु थियो, त्यो पनि सकभर छिटो पुग्नु थियो। त्यही भएर हामीहरू त्यही खोला छेउको खेतको बाटो हुँदै अघि बढ्न थाल्यौँ। बर्खायाम धान रोप्ने बेलाको खेत पुरै हिलाम्मे थियो। हामी सातजना त्यहाँ छुट्टै छुट्टै छरिएर हिँड्न सम्भव नै थिएन, जसकारण हामी सातजना एकै लाइन भएर त्यो खेतको आलिआलीबाट हिँड्ने योजना बनायौँ। त्यो छिप्पिँदै गरेको अन्धकारको डरले गर्दा एक लाइनमा हिँड्दा सुमन र ममा अब पालै पालो गरी कहिले ऊ अगाडि त कहिले म अगाडि भई हिँड्ने है भन्ने सल्लाह गऱ्यौँ, किनभने लास्टमा बस्न दुईजनालाई डर लागिरहेको थियो। सुरुमा मेरो पालो थियो लाइनको सबैभन्दा अन्तिममा हिँड्ने। साँच्ची भन्नुपर्दा त्यसबेला मैले हरेक पाइला चाल्न साथ एकपटक पछाडि फर्केर हेर्दै थिएँ डरको कारण, किनभने त्यो बेलातिर यस्तो खेतहरूमा साँझको बेला प्रेत आत्माहरू आउँछन् रे भन्ने कुराहरू निकै सुनिन्थ्यो। यस्तै कुराहरू सुनेको भएर पनि होला त्यहाँ यसो खेततिर किरा फट्याङ्ग्राहरूले सारक सुरुक गरेको आवाज सुन्दा नि सातो उडिरहन्थ्यो मेरो। त्यो समयमा मनमा नै हे भगवान, कोही मान्छे भेटे नै हुने नि घरसम्म पुर्याइदिने भनी प्रार्थना गर्दै डरले भरिएको मन बोकेर अघि लाग्दै गर्दा अलि पर खेतको डिन लिएर एकजना दौरा सुरुवाल जस्तो कपडा लगाएको मान्छे टुसुक्क बसिरहेको देखियो। मनमा नै भगवानले साँच्ची नै मनले मागेको चाहिँ पुरा गरिदिनुहुन्छ जे होस् भन्दै डरले भरिएको हाम्रो मन हल्का भयो। उनकन्टार रातमा कोही पाको मान्छेको सहारा पाउन लागेको हुँदा हामी निकै खुसी हुँदै थियौँ र हामी खुसी हुँदै ती बुढो मान्छे भएको ठाउँतर्फ अघि लाग्यौँ। खेतको डिलमा टुसुक्क बसेका ती बुढा बाजे झट्ट हेर्दा खेतमा चर्पी गर्दै बसेको रहेको झैँ देखिन्थ्यो।
त्यसो हुँदा मैले सुमनलाई, सुमन एकछिन पर्ख्यौँ यार, यतै बुढा टोयलेट गर्दैछन् जस्तो पो छ त भने। सुमनले, सुरुवाल लगाएर पनि कोही टोयलेट बस्छ त, त्यहाँ हेर्न राम्रोसँग, बरु अलि छिटो हिँड, अहिले त्यही पनि फुत्किन्छ अनि थाहा पाउँछस् भने। सुमनले त्यसो भनिसकेपछि मैले अझ अलि नजिकबाट ती बाजेलाई मजाले निहालेर हेरेँ। हो त साँच्ची है, सुरुवाल त लगाइबसेका रहेछन् त बुढाले, तर यति राति यो खोलाको छेउको खेतमा चाहिँ के गर्न बसेको होला तिनी भन्दा ती ससाना भाइहरूले, ह्या दाइ जिन भइने हामीलाई साथी भए भइगयो नि, यहाँ घर जान ढिला भइसक्यो भन्दै रुन्चे अनुहार लगाउन थाले। मैले पनि ल न त ल, छिटो छिटो अघि बढाओ भन्दै हामी सबैजना त्यस बाजेतर्फ अघि सरेर गयौँ। हामीहरू त्यहाँ पुग्दा ती बाजे हामी भएको भन्दा विपरीत दिशातर्फ फर्केर बसिरहेका थिए। अघि हेर्दा त हामीतिरै फर्की बसेको चाहिँ देखिन्थ्यो त यी बुढा भनी सोच्दै मैले बाजे ए बाजे भनी बोलाएँ। ती छेउदेखि त्यसरी बोलाउँदा समेत बाजेले फर्केर एक जवाफ पनि दिएन। हामीलाई भने यता घर जान निकै हतार भइरहेको हुँदा मैले हातले बाजेको जिउतिर कोट्याउँदै ए बाजे कस्तो नसुन्नु भएको हो भनी बोलाएपछि भने बल्ल ती बाजे हामी भएकोतर्फ फर्किए। जब उनी हामीतर्फ फर्किए तिनको अनुहार हेरेर त मेरो एकछिन डर र घिनले सातो पुतले उडिगयो। ती बाजेको अनुहार जम्मै अलि ठुलो ठुलो डन्डी फोहोरले ढाकेको झैँ देखिन्थ्यो। अब नहुने मामा भन्दा त कानो मामा जाति भने चाहिँ गरी मन थामेर भए नि मैले आफ्नो कुरा राखेँ। बाजे हेर्नु न, हामी घर जानुपर्ने अँधेरो भएकोले यता बिचतिरै भौतार्यौँ भने हामीलाई हाम्रो घरसम्म पुर्याइदिनुहोस् न, बिन्ती छ हजुरलाई भन्दा ती बाजेले म पनि घर नै जान लागेको हो बा भन्नुभयो। मैले ए हो र, हजुरको घर चाहिँ कता हो र भने सोद्धा ती बाजेले जुन ठाउँतर्फ इसारा गर्नुभयो हामी अलि अचम्मित भयौँ, किनभने ती बाजेले इसारा गरेको ठाउँतिर त कुनै बस्ती नै थिएन। हामीले फेरि बाजेलाई सोध्यौँ, त्यो ठाउँतिर त कुनै घर नै छैन त बाजे, तपाईँ कता बस्नुहुने हो र भनी सोद्धा उनी अलि अन्कनाइजै गरी ए त्यो ठाउँकै वरपर हो बा भनेर टार्नुभयो। सुमनले ए अनि त्यति टाढा रहेछ त बाजेको घर, यतातिर किन बस्नु भएको त नि, त्यही पनि यति राति भनी सोद्धा बाजेले यसो सामान लिन हिँडेको अबेला भयो, त्यही भएर आज छोरी ज्वाइँकोमा बस्ने भनेर कोही साथी भेटिन्छ कि यो बाटोतिर भन्दै कुरी बसेको म पनि भन्नुभयो। हामी पनि अब जे जसो भए नि सहारा भेटियो, त्यही नै काफी छ भन्दै बाजेसँगै घरतिर फर्किन लाग्यौँ। बाजेसँगै यात्रा गर्दै गर्दा हामीले खेतको बाटो पनि कटायौँ। अब खेतको बाटो कटिसकेपछि हाम्रो घर दुईवटा बाटो हुँदै जान सकिन्थ्यो। एउटा महाकाल थानको बाटो र अर्को चाहिँ पहिला निकै हल्ला चल्ने गरेको भूत बङ्गला भएको बाटो। मान्छेहरू यो दुईवटै बाटो हिँड्न दिउँसै पनि डराउँथे, कारण उही प्रेत आत्माका घटनाहरू। एउटा घरले गर्दा पुरै बाटोको नाम नै भूत बङ्गला भनी प्रचलित भएको थियो। त्यो घर सुरुमा बन्दा यो एरियाको नै सबभन्दा राम्रो घर भनी चिनिन्थ्यो रे। चाइनिज इट्टाले बनेको चिटिक्क परेको त्यो घरमा पहिला एक आर्मीको परिवारहरू बस्नुहुन्थ्यो, जसले अचानक त्यो घरलाई छोडेर बसाइ नै सरेर जानुभयो। पछि कुराहरू बुझ्दै जाँदा उहाँको परिवारहरूलाई त्यस घरमा रात दिन तर्साएर बस्न नदिएको हुँदा अकस्मात बसाइ सरेर जानु परेको रहेछ भन्ने कुरा अगाडि आयो। अझ हाम्रो हजुरबा हजुरआमाहरूको कुरा अनुसार त निकै पहिला त्यस घरको पछिल्लो भागको जमिनतिर मृतक बच्चाहरूको शव गाडिने गरिन्थ्यो रे। सायद त्यही बच्चाहरूको आत्माले पो सताएको हो कि त्यो आर्मीको परिवारलाई पनि भन्नुहुन्थ्यो उहाँहरू। घर पुरै खाली भएपछि त्यो गजेडे र ट्यापेहरूको एउटा अड्डा बन्न पुग्यो। घरतिर भएका काठहरू जम्मै चोरी भएर घर पुरै खोक्रो हुँदै गयो र त्यो खोक्रो घर पुरानो हुँदै गएपछि हेर्दै भूत बङ्गला चाहिँ देखिन थाल्यो। अब त्यो भूत बङ्गलाको बाटो भन्ने हल्ला मच्चिँदै गएपछि बेला बेला त्यो बाटो हुँदै आवत जावत गर्दा कहिलेकाहीँ त्यो खोक्रो घरतिरबाट बच्चाहरू रोएको आवाज सुनिएको, त कहिले मान्छेहरूलाई तर्साएको भन्ने कुराहरू सुन्नमा आउन थाल्यो। जसकारण मान्छेहरू त्यो बाटो हुँदै सकभर राति त के दिउँसै पनि हिँड्न खासै रुचाउँदैनथिए। हामीहरू ती बाजेसँग पनि त्यो भूत बङ्गलाको बाटो हुँदै त नजाउँ है बाजे भनी सल्लाह गर्दै आउँदै थियौँ। तर जब हामी ठ्याक्कै त्यो महाकाल र भूत बङ्गलाको बाटो छुट्टिने दोबाटो नेर आइपुग्यौँ, ती बाजे त भूत बङ्गलाको बाटोतर्फ पो सरासर लम्किन थाले। त्यसो हुँदा मैले र सुमनले बाजेको बाटो रोकी, ए बाजे, यो बाटो होइन कि उ त्यो महाकालको बाटो हुँदै जानुपर्छ, रातको समयमा यो बाटो हिँड्दै जान खासै ठिक हुँदैन के बाजे, झन् अघि त्यत्रो भनेको होइन तपाईँलाई भनी सम्झायो। हामीले निकै बेर त्यसरी त्यो बाटो नजाउँ भन्दा नि ती बुढो बाजे त्यही भूत बङ्गलाको बाटोबाटै जाउँ भनी जिद गर्दै थिए हामीलाई। हामीले अन्त्यमा हामी त जाँदै जाँदैनौँ त्यो बाटो भनी अडान लिएपछि भने ती बुढा बाजेले 5जना भाइहरूलाई आऊ नानी हो, मसँगै जाउँ, म छिट्टै घर पुर्याइदिन्छु नि बाबुहरूलाई भन्दै फकाउन पो थाले। अघिसम्म अटेरी हाउभाउ देखाउँदै बोलिरहेका मान्छे एक्कासी चिप्लो घसे झैँ गरी भाइहरूलाई फकाइरहेको देख्दा हामीलाई निकै अनौठो लागिरहेको थियो। भाइहरूले नि हामी त दाईहरूसँगै जाने हो, तपाईँ एक्लै जानु त्यो बाटो भनेर हामीलाई च्यापेर बसे। ती बुढाको केही सिप नलागेपछि भने आफू एक्लै लुइँका लुइँ त्यो भूत बङ्गला भएको बाटोतिर अघि लागे। हामी एकछिन त्यहीँ उभिएर कतासम्म चाहिँ जाँदा रहेछन् त्यही बुढा भनेर ती दोबाटो नेर बसेर हेरिरह्यौँ उनलाई। हामीले ती बुढालाई हेरिरहँदा कहिले छिनमै त्यो बुढा मान्छे हामीतिर फर्केर हामीलाई हेर्दै उल्टो कदम हिँडिरहेको चाहिँ देखिन्थ्यो, त कहिले फेरि छिनमै लुइँका लुइँ अघि सर्दै हिँडिरहेको देखिन्थ्यो। त्यो छिनछिनमै बदलिएको उनको शरीरको हावभाव देख्दाखेरि भने भाइहरू पनि डरले एकै डल्लो परेर हामीलाई च्यापेर बसिरहेका थिए। त्यहाँ भाइहरू मात्र नभई सुमन र म पनि डरले के गर्ने के गर्ने भनी अलमल्ल परिरहेका थियौँ। ती बुढालाई हामीले त्यस भूत बङ्गला भनिने घरको छेउसम्म त मजाले हिँडेर गइरहेको देखिरहेका थियौँ, तर त्यो घरको एकदम नजिक पुगेसँगै अचानक हामीले ती बुढालाई देख्न सकेनौँ। कता चाहिँ गायब भयो बुढा भनी सबैजना निहालेर त्यो बाटोतर्फ हेरिबस्दा ठ्याक्कै हाम्रो छेउबाटै कोही हिँडेको जस्तो आवाज सुनियो। आफ्नै नजिकबाट त्यसरी कोही हिँडेको जस्तो आवाज सुन्दा भने भाइहरू डरले रुन पो थाले। फेरि त्यो बेला त्यस ठाउँमा यति शून्यता थियो कि सानो स्वरमा रुँदा नि आवाज गुन्जिएर ठुलो स्वरमा रोएको चाहिँ सुनिन्थ्यो। यता भाइहरू डरले रुँदै गर्दा उता पर त्यो भूत बङ्गलातिरबाट पनि बच्चाहरू रुँदै गरेको आवाज सुनिन पो थाल्यो। त्यो आवाज भर्खर जन्मिएको बच्चाहरू रुँदै गरेको चाहिँ सुनिन्थ्यो। हामीहरूसँग अब त्यो महाकालको बाटो हुँदै भाग्नु बाहेक अरू कुनै उपाय नै थिएन। हुन त महाकालको बाटोदेखि पनि डर नभएको त कहाँ हो र। महाकालको बाटोको डर चाहिँ त्यहाँ बिचमा भएको एडिबलको रुख, जसलाई हामी ढलाने कट्टुस रुख पनि भन्ने गर्छौँ, त्यही रुखको कारणले डर फैलिएको थियो। पहिला यही रुखको एउटा हाँगामा लाले नाम गरेको मान्छे झुन्डिएर मरेको हुँदा यो रुखमा अझै नै त्यसको आत्माको बास छ भन्ने डरले मान्छेहरू त्यो बाटो साँझतिर हिँड्न डराउँथे। त्यो बाटो हिँडेको बेला कहिले कसो रुखमाथिबाट त्यो ढलाने कट्टुस झरेर मान्छेको जिउमा लाग्दा मान्छेहरू सिकिस्तै बिरामी भएको घटनाहरू अझै पनि बेला बेलामा सुनिन्थ्यो। मान्छेहरू त्यो ढलाने कट्टुस आफै झरेको नभई लालेको आत्माले जानाजान मान्छेलाई हानेको हुनुपर्छ, त्यही भएर बिरामी हुन्छन् भन्ने विश्वास गर्थे। हामीहरू त्यही भएर त्यो रुख आइपुग्न लागेपछि त्यो बाटो कटाउन छिटो छिटो कुद्दै भागेका थियौँ। त्यसरी भाग्ने क्रममा म अघि थिएँ र सल्लाह अनुसार सुमन लास्टमा थियो। त्यसरी भाग्ने क्रममा अब संजोगले भनौँ या खोइ के भनौँ, त्यही बेला रुखमाथिबाट ढलाने कट्टुस झरेर सुमनको जिउमा लागिहाल्यो। हामीहरू अब घर आइपुग्न लागेको हुनाले जे हुँदा नि नरोकी भाग्दै भाग्दै घरतिर कुद्दै थियौँ।
घर पुग्दा सबैजनाको परिवारहरू बाहिर हामीलाई खोज्न जान ठिक्क पर्नुभएको रहेछ। हामीलाई एक्कासी त्यति राति सबैलाई एकैसाथ देख्दा उहाँहरूको मुहारमा खुसी त देखियो, तर त्यो खुसी क्षणिक भरलाई मात्र थियो। त्यसपछि जुन कुटाई र गाली खाइयो त्यसको त कुरै नगरौँ, त्यो पनि साध्य नै छैन। सबै आफआफ्नो भागको कुटाई र गाली खाएर घरतिर गइहाल्यौँ। मलाई भने त्यस रातभर निन्द्रा नै परेको थिएन। कुटाई खाएको दुखाइले र त्यो डरलाग्दो बगाइले मनमा अझै नि के सुमन पनि अब बिरामी होला त भन्ने प्रश्न उठ्दै थियो। र त्यसको भोलिपल्ट नभन्दै सुमन त स्कुल जान पनि नसक्ने गरी थला परेछ। प्राय सबैले हिजोको कुटाई धेरै भेटेछ के रे, त्यही भएर सातो गयो जस्तो छ यसको, त्यही भएर बिरामी परेको हुनुपर्छ भनी सोच्नुभएको थियो। तर जचाएर खाएको दबाईहरूले नि ज्वरो कम नभएपछि एक फेर जान्नेकोमा नि देखाउनु पर्ला सातो फर्काउन भनेर सुमनलाई उसको परिवारले जान्नेकोमा लिएर जानुभयो। र जब ऊ जान्नेकोमा गयो त्यसपछि बल्ल सबै कुराहरू छर्लङ्ग भए। ती फुक्ने बाजेको अनुसार हामीले त्यस रात भेटेको त्यो बुढो मान्छे जसलाई हामी भगवानको वरदान भनी ठानिरहेका थियौँ, ती भगवानको वरदान नभई एक भड्किएका प्रेत पो रहेछन्, जसले हामीलाई नि उसँगै लिएर जान जोडतोड कोसिस गरिरहेको रहेछ। जान्नेले भन्नुभएको यदि त्यस रात हामी त्यसले भनेको बाटो पछ्याउँदै गएको भए निकै अप्रिय घटना घट्न सक्थ्यो। तर सुमन बिरामी भएको कारण त्यो प्रेत नभई अरू नै कुनै आत्मा हो भन्ने पत्ता पनि लगाउनु भयो उहाँले, जसको मतलब सुमन बिरामी हुनुको कारण चाहिँ त्यही लालेको आत्मा नै हुनुपर्छ। जान्नेलाई देखाइसकेको केही समयपछि भने सुमन पनि अलि तङ्ग्रियो। त्यहाँ वरपरका मान्छेहरूले नै त्यो रुखको हाँगा जसमा लाले भन्ने मान्छे झुन्डेर मरेको थियो त्यो पनि काटिदिए। त्यो रुख अझै नै उस्तै छ, तर अहिले त्यहाँ बाक्लो बस्ती र टन्नै मान्छेहरूको बसोबास हुन थालेपछि भने त्यस्ता केही अप्रिय घटनाहरू सुन्नमा आएको छैन। मलाई भने अझै नै डर लाग्छ त्यो पल सम्झिँदा। यदि त्यो बुढोसँग हामी त्यस रात उनी हिँडेको बाटो पछि पछि लागि गएको भए के हुन्थ्यो होला हाम्रो। श्रोताहरू, अब बिदाका दिनहरू आउँदैछन्। यसो साथीभाइहरूसँग मिलेर खोलातिर माछा मार्न जानु है, रमाइलो गर्नु, तर बेलैमा घर फर्किनु नि। फेरि साँझ पर्दा बिच बाटोमा बाजे लिन आउनु होला है। शुभरात्रि। श्रोताहरू, सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई 2083 सालको धेरै धेरै शुभकामना। नयाँ वर्ष लागेसँगै यहाँहरूको सबै नयाँ नयाँ योजनाहरू सफल हुँदै जाओस्, नयाँ नयाँ कामहरू बनोस्, नयाँ नयाँ मान्छेहरूसँग भेटघाट हुँदै जाओस्, नयाँ नयाँ ठाउँहरू घुम्न पाउनु भएको होस्, सोचेको सबै कुरा पुरा होस्। तर यो नयाँ नयाँ ठाउँतिर घुम्न जाँदाखेरि चाहिँ अलिअलि भगवानहरूको मन्त्रहरू चाहिँ सिकेर जानु होला है, किनकि नयाँ ठाउँहरूमा जाँदा नयाँ अनुभव त बटुल्न पाइन्छ, तर त्यो नयाँ अनुभव राम्रो हुन्छ कि भयानक त्यो भने समय र परिस्थितिले बताउने कुरा हो। अब उहाँहरू पनि त यसो नयाँ वर्ष मनाइदिउँ, यसो नयाँ ठाउँमा घुम्न गइदिउँ भनेर निस्किनु भएको त थियो होला नि। तर के गर्नु, नयाँ ठाउँ जाँदैमा सधैँ रमाइलो कहाँ हुने रहेछ र। आज यस्तै नयाँ वर्षको दिनमा घटेको एउटा अनौठो घटना यहाँहरूमाझ लिएर आएका छौँ। अन्तिमसम्म साथमै रहनुहोला है त। अस्ट्रेलियाको पर्थ सिटीबाट आफ्नो भोगाई लेखेर पठाउनु भएको शुभम तिवारीजीको घटनाबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, मेरो नाम शुभम तिवारी, हाल अस्ट्रेलियाको पर्थबाट। आज म यहाँहरूलाई म अनि मेरो दुईजना साथी अभय र निश्चल, हामी तीनजनाले केही दिन अगाडि मात्र अनुभव गर्नु परेको एउटा निकै नै अनौठो घटना सुनाउन जाँदैछु। यो कुरा हाम्रो नेपाली न्यु इयर इभको हो। त्यो साँझ मेरो साथी अभयले म अनि निश्चल हामी दुईजनालाई आज नेपाली न्यु इयरको इभ मेरोमा रमाइलो गर्नुपर्छ है भन्ने डाकेको हुँदा निश्चल र म अभय कहाँ जानलाई तयार भएर बसेका थियौँ। निश्चल र मेरो ड्युटी साँझको 5 बजेसम्मको थियो अनि अभयको चाहिँ 9 बजेसम्मको, जसले गर्दा हामी दुईजना आफ्नो ड्युटी सकेर अभयको फोन कुर्दै केही समय मेरोमै आराम गरेर बसिरह्यौँ। यसरी आराम गर्दै बसेको अलि बेरपछि अभयले फोन गरेर आफूहरू आउँदै गर्दा हुन्छ है, मेरो अब ड्युटी सकिन लाग्यो भनी खबर गर्यो र हामी त्यो खबर पाउन साथ अभय बस्ने ठाउँतिर लागिहाल्यौँ। त्यो रात हाम्रो खासै त्यस्तो ठुलो योजना त केही नै थिएन, यसो सँगै बसेर दुःख सुखको गफ गर्दै खानपिन गरौँ न त भन्ने मात्र थियो। तर यो साधारण योजना बनाउँदै गर्दा त्यो रात त्यस्तो असाधारण परिस्थितिको सामना गर्नुपर्नेछ भनेर हामीले कहिले सोचेका पनि थिएनौँ। खानपिन गर्ने योजना थियो, जसले गर्दा अभय कहाँ पुग्ने बित्तिकै हामीले सुरुमै यो पकाइ तुलाइको कामहरू चाहिँ सकाइहाल्नुपर्छ भनेर पकाउनु पर्ने सबै कुराहरू पकाएर सकायौँ। यसरी खानेकुराहरू सबै पाकिसकेपछि त्यहाँ बल्ल आरामले बसेर खाँदै हामीहरूको कुराकानी हुन सुरु भयो। आफ्नो चल्दै गरेको पढाइ, आफ्नो भविष्य, कामकाज अनि घर परिवारहरूको विषयमा कुराकानी चलिरहेको थियो हाम्रो। कि त्यसै दौरान अलिअलि गर्दै रात छिपिन थालेपछि त्यहाँ रुममा तर्साएको, सपनामा छलेको जस्तो अनेक कुराहरू निस्किन सुरु भयो। र यो कुराहरू निस्किन थालेपछि मैले केटाहरूलाई साँच्ची यस्तो घटनाहरू त यो ट्रिकन टेल्स अनि यो भूत नेपाली कथा भन्ने च्यानलहरूमा थुप्रै आइरहेको हुन्छ त है, तिमीहरूले सुन्ने गरेका छौ कि छैनौ भनी सोधेँ। मैले यसरी सोद्धा साथीहरूले सधैँ त होइन, यसो सुत्ने बेला कहिले कसो सुनिन्छ, तँलाई त्यस्तोमा विश्वास लाग्छ र भने भन्दा मैले आफूले अहिलेसम्म त्यस्तो देखेको नै छैन र त्यस्तो देख्दा कस्तो अनुभव हुन्छ भनेर थाहा पनि छैन, त्यही भएर अब विश्वास भन्दा नि रमाइलो लाग्ने भएर चाहिँ सुन्छु भन्दै आफूलाई मन परेका केही घटनाहरू उनीहरूलाई छोटकरीमा सुनाउन थालेँ, जुन सुन्दै जाँदा थप गफहरू गर्दै जाँदा रातको 1:30 बज्न थालिहाल्यो। हामीहरूको त्यो गफ अझै पनि लम्बिने थियो होला, तर त्यहाँ निश्चलको बिहान फुटबल ट्रेनिङको क्लास भएको हुँदा कुराकानीलाई त्यतिमै रोकेर हामी अभयको गाडीमा निश्चललाई पुर्याउन जान भनी निस्क्यौँ। अभयले ड्राइभ गरिरहेको थियो, निश्चल उसको साइडमा बसिरहेको थियो अनि म चाहिँ पछाडि। यसरी तिनजना रातको बेला ड्राइभ गरेर जाँदै गर्दा अभयले अब यति बेला पुगेर सुत्न भ्याउने पनि होइन, बरु यसो यो कालामुन्डा भन्ने ठाउँतिर जाने हो कि क्या हो, हल्का पहाड जस्तो हाइट भएको ठाउँ छ अरे, त्यहाँबाट पुरै पर्थ सिटीको नजारा एकदम नै दामी देखिन्छ भन्ने सुनेको थिएँ भन्ने कुरा निकाल्यो। अभयको कुरा ठिकै थियो, तर त्यो जुन कालामुन्डा भन्ने ठाउँ छ त्यहाँ रातको समयमा जान भन्ने चाहिँ त्यति ठिक थिएन। म त्यो ठाउँमा पुगेको चाहिँ थिइनँ, तर त्यता रातको बेला पुगेका केही मान्छेहरूलाई तर्साएको भन्ने कुराहरू चाहिँ कता कता आफूले सुनेको हुँदा मैले अभयको कुरा सुन्ने बित्तिकै ठाउँ त राम्रै हो, तर यो समयमा खासै त्यता जान ठिक हुन्न होला हौ भन्दा निश्चलले आफू त्यता पहिले गइसकेको हो र भनी सोद्धा मैले गएको त छैन, तर त्यो ठाउँबारे भन्दै गर्दा अभय र निश्चलले कोही नै गएको छैन रहेछ पो, आज मौका अनि समय दुवै भएको बेला गइदिइहालौँ, झ्याप्प नयाँ ठाउँ घुमेर आउँ भन्न थालेपछि लौ अब जाने भए गइदिउँ न त भन्दै हामी तिनजना कालामुन्डातिर अघि बढ्यौँ। मोबाइलमा लोकेसन मैले हालेको थिएँ कालामुन्डा भनेर, तर खास त्यहाँ मेन भ्यू हेर्ने ठाउँलाई चाहिँ जिगज्याग गुजबेरी सिनिक हिल भनेर चिनिने रहेछ, जुन मलाई तब थाहा नै थिएन। जसले गर्दा मैले चाहिँ कालामुन्डा मात्र भनेर सर्च गरेँ र मैले सर्च गर्दा देखाएको बाटो अनुसार नै हामी त्यहाँबाट अघि लाग्दै गयौँ। यसरी जाँदै गर्दा ठिक त्यो म्यापमा भनेअनुसारको लोकेसनमा पुगेपछि अभयले खोइ त त्यो भ्यू हेर्ने ठाउँ, यहाँ त केही नै छैन त, अझै उतै भएर जानुपर्ने भनी सोद्धा मैले म्याप हेर्दै होइन, लोकेसन हाने अनुसार त हामी पुगिसक्यौँ त यता भन्दै गर्दा अभयले यसो म्याप हेर्दै ल कालामुन्डा मात्र पो हानेको रहेछ यसले, फेरि त्यो सिन आउने ठाउँको लोकेसन पो हान्नुपर्छ त भन्दै उसैले त्यहाँ लोकेसन टाइप गरेपछि हामी फेरि त्यहाँबाट अगाडि बढ्न थाल्यौँ। रातको समय पुरै सुनसान हिलको बाटो अनि फेरि ठाउँ पनि एकदम अजिब खाली, टाढा टाढासम्म खासै घरहरू नै नभएको। त्यो फिल्मतिर कहिले कसो उन्कन्टार ठाउँतिर एउटा दुईटा फार्म हाउसहरू भएको देखाउँछ नि, हो ठिक त्यस्तै खाली थियो त्यो ठाउँ। गाडीहरू नि त्यति नचल्ने, सम्भवतः त्यो रात त्यो हिलको बाटोमा हाम्रो बाहेक अरू कुनै गाडी नै चलिरहेको थिएन। त्यहाँ बस वरिपरि जङ्गलको बिचमा केवल हामी मात्र थियौँ। वरिपरिको माहौल अनि त्यो समय यो दुवै एकदम डरलाग्दो थियो। तर हामीलाई चाहिँ खोइ के भएर हो कुन्नी, यो रातको माहौललाई अझ बढी रोमाञ्चक बनाउनुपर्छ भन्ने लागेर हामीले गाडीभित्र पुरा त्यो हरर म्युजिकहरू अनि भूतप्रेतको मन्त्रहरू त्यहाँ युट्युबबाट खोजी खोजी एक एक बजाउँदै हामी अघि लाग्दै गयौँ। यसरी गाडीभित्र अनेक कुराहरू बजाउँदै अघि लाग्दै गएको अलि समयपछि हामीले आफ्नो अगाडितिर एउटा यस्तै भ्यूहरू हेर्ने जस्तो ठाउँहरू देख्यौँ। तर अब त्यही हो कि होइन, न अलि अगाडि पो छ कि भन्ने लागेर हामी त्यहाँबाट त्यस्तै 1 किलोमिटर जति अगाडि पुग्दा आफ्नो अगाडि रातको समयमा बाटो बन्द छ भनेर लेखिएको बोर्ड देखेपछि पुनः त्यही अगाडिको ठाउँमा फर्क्यौँ र फर्केर गाडी साइड लगाउँदै हामी त्यो भ्यू हेर्ने भिरतिर गयौँ। त्यो ठाउँ अलि हाइटमा भएको कारण त्यहाँबाट पर्थ सिटीको नजारा एकदम नै सुन्दर देखिरहेको थियो। त्यहाँबाट त्यो नजारा देख्दा एकछिन त हामीलाई नै कहाँ आइपुगे आइपुगे जस्तो भइरहेको थियो र यस्तो देख्दा हामी त्यो सुन्दरतामा मजाले भुलिरहेका थियौँ कि त्यतिकैमा अचानक कुकुरहरू बेसरी भुक्दै गरेको आवाज त्यहाँ मजाले गुन्जिन सुरु भयो। आवाज दुई ठाउँबाट आइरहेको थियो, एउटा हाम्रो छेउछाउतिरबाट अनि अर्को चाहिँ निकै तलको जङ्गलतिरबाट। सुरुमा यो आवाज सुन्दा अलि अचम्म लागिरहेको थियो, तर पछि त्यहीँ त्यो फार्म हाउसतिर पालेको कुकुरहरू होलान् चाहिँ मानेर त्यता खासै वास्ता नगरी हामी यता फोटो अनि भिडियोहरू खिच्नतिर व्यस्त हुन थाल्यौँ। हामी यता आफ्नै धुनमा व्यस्त भइरहेका थियौँ कि ठिक त्यसै बेलातिर हाम्रो वरिपरि भएका झाडीहरूबाट आउँदै गरेको आवाजले म झस्किएँ। झाडीतिर केही घिस्रिरहेको थियो, एकोहोरो तरिकाले घिस्रिरहेको थियो। यस्तो आवाज सुन्दा म त्यहाँ फोटो भिडियो खिच्दै बेला बेला पछाडितिर फर्किरहेको थिएँ र सायद त्यही देखेर होला निश्चलले ओहिरो यतातिर हेरेर दामी दामी फोटो खिच्न हौ, कहाँ यसै पछाडि झाडीतिर फर्किरह र भन्दा मैले कहाँ यसै फर्केको र म, सुन त यहाँ झाडीतिरबाट केही पुरा घिस्रिरहेको आवाज जस्तो आइरहेको छ भने भन्दा अभयले अँ त नि सर्प हो कि जस्तो छ, फेरि यहाँ त सर्प नै मान्छे जत्रै पो हुन्छ नि त भन्दै गर्दा त्यो घिस्रिरहेको आवाज एकदम नजिकतिरसम्म आउन थालिसकेको थियो, जसले गर्दा मैले मोबाइलको फ्ल्यास अन गर्दै झाडीतिर एकदम निहालेर हेर्न थालेँ। मैले त अझ फ्ल्यास अन गरेर भिडियो नै बनाएको थिएँ, तर त्यसो गर्दाखेरि फेरि त्यहाँ केही पनि देखिनँ। आवाज सुनिरहेको तर लाइट नै बालेर हेर्दा नि केही नदेखेपछि म यता साथीहरू भएको भिरको छेउतिर जान मात्र के लागेको थिएँ। त्यति बेला अचानक यसरी केही कराएको आवाज सुन्दा मेरो त होस आवाज नै उडिगयो। न मान्छे न जनावर, खै के को के को यस्तो भयानक आवाज त्यहाँ एक्कासी आउन थालेको हुँदा हामी सबजना एकदम चनाखो भइगयौँ। सुरुमा सुन्दा अलि परैबाट आइरहेको चाहिँ सुनिएको यो आवाज त्यहाँ आए नै पछि हामी भएको ठाउँतर्फ निकै तीव्र गतिमा अघि बढिरहेको चाहिँ सुनिन थालेको हुँदा हामीलाई त्यहाँ बस्न पनि एकदम डर लागेर आउन थाल्यो। र त्यस्तो भएपछि अब चाहिँ यहाँबाट निस्किहालौँ है भन्दै हामी हतार हतार त्यहाँबाट गाडीभित्र पस्यौँ। गाडीभित्र पसेपछि डरले हडबडाएको अभय त्यहाँ गाडी स्टार्ट गर्न लाग्दा कहिले अगाडिको झ्यालको सिसा खोलिरहेको थियो त कहिले पछाडिको। यो सब हुँदै गर्दा म पछाडिको सिटमा बसिरहेको थिएँ र म त्यहाँ बस्दै गर्दा त्यो पर कतै सुनिएको आवाज तब ठिक गाडीको पछिल्लो भागतिरबाट आउन थालिसकेको थियो। त्यसरी गाडीकै पछिल्लो भागबाट आएको चाहिँ सुनेपछि मैले पछाडि फर्केर हेरेँ पनि, तर त्यो सिसा बाहिर गाडीको उज्यालोमा मैले केही पनि देखिनँ। त्यहाँ केही नदेखेपछि हामी डरै डरमा त्यहाँबाट गाडी लिएर तलतिर चढ्न थाल्यौँ। अन्धकारको बाटो, बाहिरको माहौल पुरै सुनसान र यो पटक गाडीभित्रको माहौल पनि त्यस्तै सुनसान नै थियो। सबै आफ्नो मनमा अनौठो खाली डर लिएर हामी फर्किरहेका थियौँ कि अचानक हाम्रो गाडीको अगाडि एउटा मोटो खाली कालो बिरालो आइपुग्यो, जसलाई देख्न साथ अभयले च्याप्प ब्रेक लगायो। नेपालतिर थियो भने यो कालो बिरालो त्यसरी बाटोमा देखा पर्नु एकदम नै सामान्य कुरा हो, तर यहाँ त्यस्तो बिरालोलाई यसरी जङ्गलमा देख्नु भनेको एकदम नै अनौठो कुरा थियो, एकदम बिरलै हुने कुरा। यसरी त्यो बिरालो हाम्रो अगाडिबाट बाटो काट्दै बाटोको अर्को कुनापट्टि गयो, तर अचम्मको कुरा त्यो बिरालो त्यहाँ पारिपट्टि पुगेपछि त्यहाँबाट अन्त कतै नगएर त्यसले त्यहीँ बस्दै हामीलाई एकहोरो हेरी मात्र रहन थाल्यो। त्यस्तो अचम्मको दृश्य देखेपछि अभयले यो कुनै कोइन्सिडेन्टको कुरा होइन यार, यो अघि हामीले यहाँ भूतप्रेत कुनै के के को मन्त्रहरू बजाउँदै यहाँको शान्त माहौललाई भङ्ग गरेको नतिजा हुनुपर्छ, यहाँबाट अब छिटो भागिहालौँ भन्दै त्यहाँबाट गाडी हुइक्याएर हामी उम्किँदै आफ्नो घरतिर लाग्यौँ। त्यहाँबाट घर आएदेखि मेरो साथीहरूलाई त त्यस्तो केही नै भएको छैन, तर मलाई भने अझै नै त्यो आवाज, यो आवाजले सताइरहेको छ। एक्लै हुँदा कता कता अझै पनि त्यो आवाज मेरो कानमा गुन्जिरहेको चाहिँ भनक हुन्छ। अब त्यो आवाज के को थियो त्यो त मलाई थाहा भएन, तर यति चाहिँ ठोकुवा गरेर भन्न सक्छु कि त्यो आवाज न त कुनै जनावरको थियो न त कुनै मान्छेको नै। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म सन्जु राई, पहाड घर उदयपुर अनि हाल चाहिँ काठमाडौँबाट। आज म यहाँहरूलाई झन्डै 12-13 वर्ष अगाडि मेरो बुवासँग घटेको एउटा निकै नै भयानक घटना सुनाउन जाँदैछु। यो कुरा त्यो एक रातको हो, जुन रात म, मेरो आमा, दिदी अनि भाइ हामी चारजना घरमा बुवाको बाटो हेरेर बसिरहेका थियौँ। बुवा त्यो दिन म आज बजार जाँदैछु अनि भरे उताबाट फर्किँदा मासु लिएर आउँछु है, आफूहरू यता मरमसलाहरू ठिक पार्दै गर्नु भन्दै दिउँसोतिर बजार जानको लागि घरबाट निस्किनु भएको थियो। र सोही अनुसार साँझपख हामी चाहिँ घरमा सबै कुराहरू तयार पारेर बुवालाई कुर्दै बसिरह्यौँ। बजार हाम्रो घरदेखि निकै टाढा थियो, तर पनि बुवा बजार जानुभएको बेला प्राय यस्तै 6:30 ढिलामा 7:30सम्म घर आइपुगिसक्नुहुन्थ्यो। तर त्यो साँझ साँझको 7:30 नाघेर 8 बजिसक्दा पनि बुवा घर आइपुग्नु भएन। 1.5 घन्टा जतिको पुरै जङ्गलको बाटो, पातलो गाउँको बस्ती अनि त्यसमाथि जङ्गलतिर फेरि बाघ भालु पनि उत्तिकै आइराख्ने हुँदा यति अबेर त कहिले गर्नुहुन्थेन उहाँले भन्दै आमा छटपटाउँदै आँगनभित्र र बाहिर गर्न थाल्नुभयो। त्यति बेला बुवासँग एउटा टुकटुकी मोबाइल त थियो, तर उहाँलाई फोन गर्नको लागि हामीसँग घरमा अर्को मोबाइल नै थिएन। यस्तो हुँदा आमा त्यहाँ झन् छटपटाउन थाल्नुभएको थियो र उहाँलाई देखेर हामी बच्चाहरू नै एकदम अत्तालिन थालिसकेका थियौँ। यति बेलासम्म आइपुग्नुपर्ने मान्छे न कतै बाटोतिर पो केही भयो कि? देविका, यता भाइ बहिनीलाई हेरेर बसै, म यसो बाटोतिर खोज्न जान्छु भन्दै दिदीलाई घरको जिम्मा लगाएर बाहिर आँगनतिर निस्किँदै गर्नुहुँदा बुवा ठ्याक्कै त्यही बेला आँगनको बाहिरपट्टि आइपुगिहाल्नुभयो। बुवा आइपुग्नु त भयो, तर उहाँ सही हालतमा पनि हुनुहुन्थेन।
तलदेखि माथि सब लामै कपडा, सर्टको कुइना र कुमतिरको भाग नै च्यातिएको अनि टाउको र अनुहारतिर लागेको चोटबाट रगत अझै बगिरहेको अवस्था थियो उहाँको, जुन देखेर हामी सबजना बाबा के भयो तपाईँलाई भन्दै अत्तालिएर रुन थाल्यौँ। यसरी अत्तालिएर रोएको देखेपछि बुवाले नरौ, म बाँचेर आएको छु, ल जाउँ सबैजना भित्र जाउँ भन्दै आमालाई त्यो मासुको झोला थमाइदिएर खुट्टा खल्च्याउँदै घरभित्र बस्नुभयो। दिउँसो एकदम सकुशल घरबाट निस्किनु भएको बुवालाई घरभित्र लिएर आएपछि आमाले केले यस्तो गरेको तपाईँलाई, कोहीसँग झगडा भएको हो कि जङ्गलतिर जनावर भेट्नुभयो भन्दै मासुको झोला चुल्होतिर लगेर राख्दै गर्नुहुँदा बुवाले त्यो मासु पकाउने होइन है, त्यसलाई आगोको घुङ्ग्रोमा डढाएर फाल्नुपर्छ भन्नुहुँदा हामी सबजना छक्क परेका थियौँ। बुवाले त्यसो भन्नुहुँदा आमाले किन र, बिग्रेको मासु हो र, गनाएको ओरेको त केही पनि छैन त, किन पो डढाएर फाल्नु भनी सोध्नुभयो। र आमाले यसरी सोध्नु भएपछि बुवाले चाहिँ भन्नुभयो, त्यो सुनेर त म त्यो रातभर डरले सुत्नै सकेको थिइनँ। आमाले त्यसरी सोध्नु भएपछि बुवाले यो मासु त्यसले छोएको छ, त्यही भएर यसलाई डढाउनै पर्छ भन्नुहुँदा आमाले कसले छोएको थियो र यो मासुलाई भनी सोध्नुहुँदा बुवाले म त्यहाँ बजारदेखि नै यो मासुको झोला बोकेर आफ्नो सुरमा आइरहेको थिएँ। एक दुईजना साथीहरू त थिए, तर उनीहरू तलैबाट आफ्नो घरको बाटो लागे र त्यसपछि म त्यो जङ्गलको बाटोमा एक्लै भएँ। जङ्गलले गर्दा बाटोतिर पुरै अन्धकार भइसकेको थियो र त्यही अँधेरो बाटोमा म यही मोबाइलको टर्च बालेर हिँडिरहेको थिएँ। यसरी हिँड्दै आउँदा सुरुमा त मलाई त्यस्तो केही नै भएको थिएन, तर अलि यता आउँदै गर्दा भने मलाई आफूले बोक्दै गरेको यो मासुको झोला एक्कासी कस्तो भारी हुँदै गएको झैँ महसुस हुन सुरु भयो। त्यस्तो हुँदा सुरुमा त मलाई निकै बेर झुन्ड्याउँदै हिँडेको भएर होला हात गलेकोले त्यस्तो भएको चाहिँ लागेको थियो, तर त्यस्तो होइन रहेछ। अलिअलि गर्दै भारी महसुस हुन थालेको त्यो झोला पछि गएर त मैले दुई हातले उचाल्न खोज्दा नि उचाल्न नसक्ने जस्तो हुन थालिसकेको थिएँ। त्यस्तो हुँदा होइन यो के भएर चाहिँ यति भारी हुँदैछ भन्दै मासुको झोलालाई बाटो छेउमा राखेर एकछिन यसो जिउ तन्काउँदै मात्र के थिएँ। त्यति बेलै
के भयो दाइ, झोला बोक्न गाह्रो भयो कि क्या हो?
भन्दै कसैले बोलाएको सुन्दा म पछाडि फर्किएँ। पछाडि फर्किँदा एकजना 20-22 वर्षको केटा मान्छे पुरै त्यो बर्खी बार्न बसेको जस्तो सेतै कपडामा बेरिएर मेरो अगाडि ठिङ्ग उभिरहेको थियो। मैले चिनेको पनि थिइनँ, त्यहाँभन्दा अगाडि कतै देखेको पनि थिइनँ। जसले गर्दा होइन भाइ, यो उकालो बाटो अलि गाह्रो भएर हो, यति त सकिहाल्छु नि, अनि भाइ चाहिँ कहाँ पुग्नुपर्ने हो र, अनि फेरि पुरै सेतो कपडामा हुनुहुन्छ भनी सोध्दै भुइँमा भएको मासुको झोला उचाल्न खोज्दै थिएँ, तर मरिगए सकिनँ। त्यस्तो हुँदा त्यो केटाले
तपाईँलाई भारी भएको छ त म भनिरहेको थिएँ त, खै यता दिनुहोस् म उचालिदिन्छु
भन्दै मलाई अलि उता सारेर त्यो मासुको झोला जुरुक्कै उचाल्यो र त्यो उचाल्न साथ
ल हिँड्नु दाइ, कहाँसम्म पुग्नुपर्ने हो, म यसो अलि परसम्म छोडिदिन्छु
भनेपछि म सरासरी अगाडि बढ्न थालेँ। हेर्दा जुठो परेको जस्तो कपडा लगाएको छ, फेरि मासुको झोला नि बोकिरहेको छ, के खालको मान्छे रहेछ यो भनी मनमा नै सोच्दै अगाडि बढ्दै गर्दा त्यसले पछाडिबाट
झोलाभित्र त गजबको मासु छ कि के हो दाइ, पुरा बास्ना आइरहेको छ त
भन्दा थैट भाइ, काँचो मासु नि के बसाउनु हो भन्दै म पछाडि फर्किएँ। अब मैले हेर्नलाई त्यस्तो भुल गरेको त थिइनँ, तर त्यति बेला त्यो केटालाई हेर्दा त्यसको रूप केही बदलिसकेको थियो। अघि हेर्दा 20-22 वर्षको चाहिँ देखिएको त्यो केटा तब त्यहाँ आफ्नो अगाडि 30-35 वर्षको चाहिँ भएर उभिएको हुँदा म त जाँगाबाट खसेको चाहिँ भएँ। र त्यस्तो देखेपछि मलाई यो मान्छेको रूप त हुँदै होइन भन्ने खालि आभास हुन सुरु भयो। यस्तो आभास भएपछि भने मैले अब बस कसरी हुन्छ त्यसबाट पिछा छुटाउने जुगाडहरू सोच्न थालेँ। म मनमा नै अनेक जुक्ति सोच्दै अगाडि हिँडिरहेको थिएँ र त्यो के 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 बोल्दै मेरो पछि पछि लागेर आइरहेको थियो र त्यो जति जति बोलिरहेको थियो नि त्यसको आवाज उति नै भारी भारी हुँदै पनि गइरहेको थियो। यस्तो भएपछि मैले पछाडि नै नफर्किकन त्यहाँ दोबाटोको मोडमा पुगेर उभिँदै, ल है भाइ, म चाहिँ अब एकछिन यतै आराम गरेर बस्नु पर्यो, तपाईँ बरु कहाँसम्म पुग्नुपर्ने थियो ढिला भइसक्यो होला, तपाईँ जाँदै गर्नु न है भन्दै त्यसलाई बाटो लगाउन खोज्दा त्यसले
त जहाँ पुग्ने भनेर हिँडेको छस्, म नि त्यहीँसम्म जाने हो।
भन्दा म त एकछिन चिसै भइगएँ। त्यस्तो हुँदा होइन के पो भन्न खोजेको तैँले भन्दै जब म पछाडि फर्किएँ तब मेरो पछाडि मभन्दा दुई हात अग्लो भएर त्यो भयानक मसान ठिङ्ग उभिरहेको थियो। यसरी त्यसलाई देखेपछि डरले सातो गएर म त्यहाँ भाग्न खोज्दै थिएँ कि त्यति बेलै त्यसले जोरसँग ढकालेर मलाई बाटोको छेउमा रहेको भिरबाट तल उल्टाइदियो, जहाँबाट खस्दै गर्दा म बेहोसिन पुगेँ। र यो मोबाइलको टर्च बत्ती मेरो मुखतिर नफर्केको भए म रातभरि त्यहीँ रगताम्य भएर लडिरहेको हुन्थेँ होला र सायद बाँच्दैन पनि थिएँ होला। धन्न यो मोबाइलको लाइट मेरो आँखामा परिरहेको हुँदा म होसमा आउन भ्याएँ। होसमा आएपछि आफूलाई सम्हाल्दै त्यहाँ भिरबाट माथि उक्लेर म बाटोमा आइपुग्दा त्यो त्यहाँ थिएन, त्यहाँ थियो त यही मासुको झोला। एक फेरि यो झोलाको मासु नाङ्लोमा खनौ त भन्दै बुवाले आमालाई हराउनु भयो। यसरी बुवाले हराएपछि आमाले त्यो झोलाको मासु सबै नाङ्लोमा खन्याउनु हुँदा हामी सबजना तीन छक परेका थियौँ, किनकि त्यो मासुमा कतै पनि रगतको थोप्पा थिएन। यस्तो भएपछि आमाले त्यो मासुलाई बुवाले भनेअनुसार नै सबै त्यो आगोको घुम्रोमै हालेर डढाइदिनु भयो र त्यो डढेको खरानी चाहिँ सबै भोलिपल्ट बाहिर बारीतिर लगेर फालिदिनु भयो। यो घटनाले मेरो बुवा त्यस्तो बिरामी सिरामी त केही नै पर्नु भएन, तर उहाँको शरीरमा लागेको चोटहरू निको हुन भने चाहिँ झन्डै 2-3 महिनै बढी लागेको थियो। समय बित्दै जाँदा बुवा पनि निको हुनुभयो र हामी सबै आफ्नो दैनिकी जीवनमा फर्क्यौँ पनि। तर अझै पनि गाउँ जाँदा त्यो दोबाटोतिर आइपुगेपछि भने कता कता मनमा डरको झस्को बस्न थालिहाल्छ। श्रोताहरू, घुम्न जाने सिजन सुरु हुँदैछ के अरे, यसो नयाँ ठाउँतिर घुम्न जाने होइन त? तर जानु अगाडि यसो मन्त्र सन्त्र चाहिँ सिकिरहनुहोस् है, कुनै पनि बेला काम लाग्न सक्छ। शुभरात्रि। श्रोताजनहरू, तपाईँ हामीहरूको जब कोही आफन्तजनहरू बिमारी पर्नुहुन्छ र हामी उहाँहरूलाई लिएर अस्पतालमा भर्ना गर्न पुग्छौँ नि, तब तपाईँहरूले नि याद गर्नुभएको छ कि छैन, हामी घरमा जति अत्तालिएका हुन्छौँ, जति धेरै डराइरहेका हुन्छौँ, त्यो डर, त्यो अत्तालिनेपन त्यहाँ हस्पिटलमा पुगेपछि आफसे आफ आधा जति कम भएर जान्छ। यसको कारण अस्पतालमा हुनुभएका अरू बिमारीहरू, जसलाई देखेपछि ए हामी मात्र त होइन रहेछौँ नि भन्ने जस्तो एउटा आत्मबल सिर्जना हुन्छ। तपाईँहरूले पनि जीवनको कुनै मोडमा अस्पतालमा भर्ना हुँदा आफ्नो छेउमा हुनुभएको बिमारीलाई देखेर यस्तो महसुस गर्नुभएको थियो होला नि है? यदि थियो भने यहाँहरू भाग्यमानी हुनुहुँदो रहेछ। अब यो भाग्यमानी चाहिँ किन भनेर सोध्नुहोला। एपिसोडको अन्त्यसम्म साथमै रहनुहोस्, जवाफ आफै पाइहाल्नुहुनेछ। आउनुहोस्, नवलपरासीबाट सुस्मिता सनिल मगर्जीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाइबाट सुरु गरौँ आजको एपिसोड। नमस्कार, म सुस्मिता सनिल मगर नवलपरासीबाट। आज म यहाँहरूलाई लगभग 5 महिना अगाडि मैले अनुभव गर्नु परेको एउटा निकै नै अनौठो घटना सुनाउन जाँदैछु, जुन मसँग भरतपुर अस्पतालमा घटेको थियो। त्यति बेला म गर्भवती थिएँ।
डेलिभरीको समय नजिकिएको थियो, जसले गर्दा मलाई रातको यस्तै 8 बजेतिर भरतपुर अस्पताल लगियो। अस्पतालमा पुगेर त्यहाँ सबै चेक जाँच र डेलिभरीको प्रक्रियाहरू सुरु हुँदै गर्दा डाक्टरले गर्भमा भएको बच्चा अलि ठुलो भएको कारण नर्मल डेलिभरी गराउन गाह्रो पर्छ, त्यही भएर उहाँको अब अपरेसन गराउनुपर्छ भन्नुभएपछि हामी नि उहाँकै भनाइअनुसार अपरेसनको प्रक्रियातिर अघि बढ्यौँ। यसरी त्यहाँ मेरो अपरेसन भयो र अपरेसन गरेपछि बच्चाको डेलिभरी पनि राम्रोसँग भयो। तर यो सबको बावजुद मेरो अवस्था भने अपरेसनपछि एकदम नाजुक बन्न थाल्यो, जसले गर्दा मलाई उति नै बेला त्यहाँको आइसियुमा भर्ना गरियो। लगभग 7 दिन जस्तो आइसियुमा राखेर उपचार गरिसकेपछि बल्ल म त्यो क्रिटिकल अवस्थाबाट बाहिर निस्किएकी थिएँ र त्यो क्रिटिकल अवस्थाबाट बाहिर निस्किसकेपछि बल्ल म त्यहाँबाट डिस्चार्ज भएर आफ्नो घर आएँ। यसरी अस्पतालको सबै प्रक्रियाहरू सकाएर जब म आफ्नो घरमा आएँ तब घर आएको दोस्रो दिनतिर मलाई मेरो त्यो अपरेसन गरेको भागतिर बेला बेला कस्तो दुखिरहेको चाहिँ महसुस हुन सुरु भयो। त्यस्तो हुँदा मैले मेरो श्रीमानलाई, बुढा यो मलाई त अपरेसन गरेको भागतिर बेला बेला कस्तो टन टन भएर दुखिरहेको छ भने भनी सुनाउँथेँ र मैले यसरी सुनाउँदा उहाँले छँदा खाँदाको ज्यानमा त्यसरी चिरफार गरेर अपरेसन गरेको छ, अलिअलि त दुखिहाल्छ नि, धेरै पिर नगर, केही दिनमा निको भइजान्छ भन्दै मलाई सम्झाइरहनुहुन्थ्यो। र म पनि त नि है, भर्खर भर्खरको घाउ छ, अलिअलि त दुखिहाल्छ नि भन्दै सहेरै बसिरहेँ। तर यसरी अलिअलि गर्दै सुरु भएको मेरो त्यो दुखाइ त्यहाँ घर आएको पाँचौँ दिनतिर पुरै सही नसक्नु हुन थालेपछि म र मेरो बुढा हामी दुईजनै फेरि उति नै बेला भरतपुर अस्पतालमा गइहाल्यौँ। अस्पतालमा पुगेर त्यहाँको डाक्टरलाई देखाउँदा उहाँले तपाईँको यो देब्रेपट्टिको घाउ पुरै पाकिसकेको रहेछ, त्यही भएर दुखेको तपाईँलाई, अलि अगाडि आउनुपर्छ नि यस्तो बेला त भन्दै मलाई फेरि त्यहाँ भर्ना गरिदिनु भयो। यसरी भर्ना भएर म त्यहाँ आफ्नो उपचार गराइरहेको थिएँ कि त्यसैबीच लगभग हप्ता दिन जस्तो पछि म भएको बेड छेउमा अर्को एकजना महिला, हेर्दा त्यस्तै 35-40 वर्षको देखिने एकजना महिला म जस्तै अपरेसनको घाउ पाकेर भर्ना भएर आइपुग्नुभयो। ती दिदी त्यहाँ मेरो छेउमा हुनुहुँदा मैले रातको बेला उहाँसँग केही कुराकानी गर्न खोजेको थिएँ, तर उहाँले खासै त्यति चासो नै गर्नु भएन, न बोल्न खोज्ने न घुलमिल हुन खोज्ने, यस्तो अलि अनौठो पाराको हुनुहुन्थ्यो त्यो दिदी, जसले गर्दा मैले नै उहाँसँग खासै हेमचेम नै बढाउन खोजिनँ। छेउमै बेड थियो, मात्र एक हात परको दूरी। त्यस्तो हुँदा नि हामी बीच त्यो रातभर केही चिना परिचय नै भएन। यस्तो भएपछि कस्तो मै हुँ भन्ने खाले मान्छे रहेछन् बा यी दिदी त भन्दै म नि सुते गएँ। यसरी निदाएको भोलिपल्ट बिहान बिउजिँदा जब मैले आफ्नो आँखा खोलेँ तब त्यो छेउमा भएको दिदीले मलाई उसको बिस्ताराबाट एकदम खौला चाहिँ गरेर घुरेर हेरिरहेकी थिइन्। बिहान बिहानै आँखा खोल्न साथ त्यस्तो देखेपछि मैले यसो आँखा तन्काउँदै के भयो दिदी, के हेर्नु भएको त्यसरी भनी सोधिहालेँ। र जब मैले यसरी सोधेँ तब उनले केही जवाफ नफर्काई मलाई निकै अनौठो तरिकाले तलदेखि माथिसम्म हेरिरहिन्। र उनले यसरी हेरेको मेरो बुढाले चाहिँ एकदम याद गरिरहनु भएको रहेछ, जसले गर्दा बुढाले नि के तालको आइमाई रहेछ यो भन्दै उसलाई कराउन खोज्नुहुँदा मैले अस्पताल जस्तो ठाउँमा लफडा गर्नुहुन्न भनी सम्झाउँदै थिएँ कि त्यत्तिकैमा बिहानको चेक जाँच गर्ने डाक्टरहरू आफ्नो राउन्डमा आइपुग्नुभयो। यसरी डाक्टरहरू आइपुग्नु भएपछि उहाँले नर्सलाई बोलाएर, सिस्टर यसरी दुईजनै घाउ पाकेर इन्फेक्सन भएको पेसेन्टहरूलाई यसरी नजिक नजिक राख्नु हुँदैन नि, ल तुरुन्तै उहाँको बेड सिफ्ट गरिहाल्नु त भन्दै त्यो दिदीलाई अर्कै बेडमा सार्न लगाएर डाक्टरहरू जानुभयो। डाक्टरहरू त्यहीँ हुन्जेल त त्यस्तो केही पनि बोलेकी थिएनन् ती दिदीले। तर त्यहाँबाट डाक्टरहरू गएपछि जब नर्सहरूले उसलाई अर्कै बेडमा सर भन्नुभयो तब त्यो आइमाई त एक्कासी भड्किएर, किन सर्ने म यहाँबाट, ऊ यसलाई सारे पनि भइहाल्यो नि, म झन् भर्खर बिरामी भएर आएको भन्दै मलाई इङ्कित गरेर बेसरी कराउन थालेपछि मेरो बुढाले नि रिस खप्न सक्नु भएन र उसलाई बेसरी कराइदिनु भयो। तर अब त्यो आइमाईसँग कराएर के साध्य लाग्थ्यो र? यता मेरो बुढा अनि त्यहाँ नर्स बहिनीहरू सबै मिलेर सम्झाउँदा नि चर्को आवाजमा बाजेर कुरै सुन्न नमानेपछि त्यहाँ डाक्टरहरू फेरि आएर उसलाई त्यहाँबाट अन्त्य सारेर लग्नुभयो।
र यसरी त्यहाँबाट जाँदै गर्दा हो न हो हामीले नै कुरा लगाएर उसलाई त्यहाँबाट सारेको झैँ गरी जाने बेला यत्रो यत्रो आँखाले घुरेर हेर्दै के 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 भटभटाएर गइन्थ्यो दिदी। यसरी त्यो दिदी त्यहाँबाट सरेर गएको रातको कुरा हो यो। त्यो रात बुढा मेरो बेडको तल म्याट्रेस ओछ्याएर सुत्नु भएको थियो र म पनि आफ्नो घाउ दुखिरहेको हुँदा औषधि खाएर छिट्टै निदाइगएको थिएँ कि त्यसै बेला अचानक मलाई निन्द्राको बिचमा कसैले मेरो हातहरू चलाइरहेको चाहिँ आभास भयो। हातमा केही तिखो कुराहरूले घोचिरहेको चाहिँ। त्यस्तो भएपछि न नर्सहरू औषधि लगाइदिन पो आउनुभयो कि भन्ने सोचेर मैले आँखा खोलिहालेँ र जब मैले आफ्नो आँखा खोलेँ तब मेरो अगाडि कोही नर्स हुनुहुन्थेन। त्यहाँ थिए त्यही आइमाई जो मेरो हातहरू टोक्दै मेरो अगाडि उभिएर बसिरहेकी थिए। यस्तो हुँदा म बेसरी कराउन खोजेँ, छटपटाउन खोजेँ, तर मैले त्यस्तो केही नै गर्न सकिनँ। म बस त्यहाँ बिस्तरामा कुनै भारी कुराले थिचेको झैँ भएर अरोरो परेर पल्टी मात्र रहेँ। पर काउन्टरमा नर्सहरू बसेको देखिरहेको थिएँ। केही मान्छेहरू यताउता हिँडिरहेको पनि देखिरहेको थिएँ, तर तीमध्ये कसैले मेरो अगाडि उभिरहेको त्यो आइमाईलाई भने देखिरहेका थिएनन्। अचम्म लागिरहेको थियो, अनौठो लागिरहेको थियो कि त्यसै दौरान अलिअलि गर्दै बिस्तारै मेरो आँखा अगाडि पुरै अन्धकार छाउन थाल्यो र त्यो अन्धकारमै ती नर्सहरू र वरपरका मान्छेहरू सब ओझेल हुँदै हराउँदै गए। तर त्यो आइमाईलाई भने मैले त्यस्तो अन्धकारमा पनि प्रष्ट देखिरहेकी थिएँ। अन्धकारको बीच मेरो अगाडि उभिरहेकी त्यो आइमाई मैले त्यहाँ हेर्दा हेर्दै एक्कासी मतिर झम्टेर मेरो छातीमाथि चढी र चढ्न साथ
तैँले गर्दा मैले दुःख पाएँ, अब म तँलाई नमारी छोड्दिनँ
भन्दै आफ्नो दुई हातले मेरो घाँटी न्याक्न थाली। अब आफ्नो घाँटी न्याक्दै गरेको हातलाई हटाउँ भनौँ मेरो शरीर नै चलिरहेको थिएन। त्यहाँबाट हार गुहार गरौँ भनौँ मेरो आवाज नै निस्किरहेको थिएन। यस्तो हुँदा सबै कुराबाट लाचार बेवस भएपछि मैले मनमा नै भगवान शिवलाई पुकार्न थालेँ। उहाँको नामलाई जप्दै हे प्रभु मेरो रक्षा गरिदिनुहोस् भन्दै उहाँसँग बिन्ती गर्न थालेँ र नभन्दै यसरी भगवान शिवको नाम जप्दै उहाँलाई गुहार्न थालेको केही समयपछि त्यो आइमाई आफसे आफ त्यहाँबाट गायब भएर गई र म छ्याङ्ग भएर बिउजिएँ। बिउजिँदा सबतिर उज्यालो थियो। नर्सहरू त्यहीँ अगाडि थिए र केही मान्छेहरू पनि। यस्तो हुँदा यत्रो मान्छेहरू चहल पहल भइरहँदा नि कस्तो ऐठन परेको छ्या मलाई त भन्दै यसो बुढालाई बोलाउन खोज्दा मेरो आँखा मेरो हाततिर पर्न गयो, जहाँ कसैले टोकेर छोडेको दाँतको डाम थियो। अब ऐठन मात्र हो भनौँ, आफूले देखेकै ठाउँमा त्यस्तो टोकेको डाम बसेको छ र त्यो हामीले नै केही गरेको हुनपर्छ भनौँ, फेरि आफूसँग साबित गर्न सक्ने त्यस्तो कुनै ठोस प्रमाण नै भएन। यस्तो हुँदा मैले आफ्नो बुढालाई मात्र यसबारेमा सुनाएँ। मेरो कुरा सुनिसकेपछि उहाँले त्यो आइमाईसँग अब मुख लाग्न हुन्न है बुढी, यस्ताले त जे नै गरिदिन सक्छन् फेरि भनी सम्झाउनु भयो र बुढाले यसरी सम्झाउनु भएपछि हामी त्यहाँबाट डिस्चार्ज नहुन्जेलसम्म त्यो आइमाईको अगाडि नै परेनौँ। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, मेरो नाम रोमन, धनकुटाबाट। आज म यहाँहरूलाई केही समय अगाडि म अनि मेरा साथीहरूसँग घटेको एउटा घटना सुनाउन जाँदैछु। अब हुन त म यस्तो भूत प्रेतहरूसँग डराउने त्यस्तो आत्तिहाल्ने खाले मान्छे चाहिँ थिइनँ, किनकि आफूलाई कहिले परेको थिएन र अरूले भनेको कुरा सुन्दा नि उनीहरूको कुरामा खासै त्यति विश्वास नै लाग्थेन, जसले गर्दा मलाई यस्ता अलौकिक कुराहरू जे जति छन् नि ती सबै भ्रामक हुन् र सबै मान्छेहरूको डराएको मनको एक परिकल्पना हो र त्यसकै नतिजा मात्र हुन् चाहिँ लाग्थ्यो। तर जब म 19 वर्षको भएँ र त्यो उमेरमा जे मैले भोगेँ नि त्यो पलमा भने यी कुराहरूप्रति मेरो धारणा कति चाहिँ गलत रहेछ भन्ने कुराको आभास भएको थियो मलाई। म तब 19 वर्षको थिएँ। चैत वैशाखको महिना, जाडो सकेर भर्खर भर्खर गर्मी लाग्न सुरु भइरहेको थियो र फेरि हाम्रोतिर चाहिँ यो गर्मी यामको आगमन भएसँगै प्रायःजसो युवा जमातहरूको बास उही हाम्रो वर्षा खोलातिर हुन थालिहाल्थ्यो। कपडा धुन परे नि त्यहीँ, नुहाउन परे नि त्यहीँ, अनि यसो कहिलेकाहीँ साथीभाइसँग बसेर रमाइलो गर्न पऱ्यो भने पनि त्यहीँ। हाम्रो पहिलो रोजाइ त्यही खोलाको किनार नै हुन्थ्यो। तर यो सब बस्थ्यो दिनको उज्यालोमा, किनकि रातको अँधेरीको छायाले त्यस खोलालाई ढाक्न थालेपछि त्यहाँ जो कोही बस्न सक्थेनन्। र यसको कारण थियो निकै पहिलादेखि त्यहाँको मान्छेहरूको मनभित्र गडिएको एक डर। साँझ परेपछि त्यहाँ त मसानहरू डुल्छन् रे, रातको समयमा एक्लै केटाहरू देख्यो भने त त्यो बगरमा किचकन्डीहरू जाग्छन् रे भन्ने जस्ता पुराना हो हल्लाको डर। अब यी भनाइमा भनिएको जस्ता प्रेत आत्मासँग को कतिको भेट भयो त्यो त म जान्दिनँ, तर यसको डर, त्यो डर भने पुस्ता दर पुस्ता सर्दै नै आइरहेको छ। र यही डरकै कारण त्यो दिन मेरो साथी अनिस हामीसँग खोलामा जान मानिरहेको थिएन, तर हाम्रो जितको अगाडि उसको केही नै लागेन। खास त्यो दिन म घरमा यत्तिकै बसिरहेको थिएँ। दिउँसोको समय, खानासाना खाएर बाहिर आँगनमा घरको यस्तै छुटमुट कामहरू गर्दै गर्दा मेरो दुईजना साथी उर्गेन अनि अनिस, यी दुईजना मलाई खोज्दै मेरो घरमा आइपुगे। यसरी घरमा आइपुगेका ती दुईजनालाई देख्न साथ मैले, होइन आज त दुई हल गोरु दिउँसै नारिएर हिँडेका छौ त, कहाँसम्मको यात्रा हो तिमीहरूको भनी सोद्धा अनिसले मलाई के सोध्छस्, यसैलाई सोध्न, उहाँ खाना खाएर मजाले बाहिर सुतेर बसिरहेको मान्छेलाई जबरजस्ती उठाएर ल्याउने यही हो भन्दै उर्गेनतिर प्रश्न फर्काइदियो। र मैले उर्गेनलाई, के हो आज खुबै जोसमा छस् त कि केही व्यवस्था मिलाएको छस् आज भनी सोधेँ। मैले यसरी सोधेपछि मुसुक्क हाँस्दै उर्गेनले, तेरो दाई यत्तिकै जोसिन्छ त नत्र, झन् केटाहरूलाई यस्तो तातेको मौसममा आज चिसो बियर खुवाउँ भनेर यहाँ कत्रो सोच बनाएर आइरहेको छु भनेपछि अनिस र म त फुरुङ्गे भइहाल्यौँ। यसरी फुरुङ्ग पर्दै, ओहो होइन आज अचानक के को खुसियालीमा हो र यस्तो भनी सोद्धा उर्गेनले, चाबो एक दुईवटा बियर खुवाउन नि केही हुनुपर्छ र, यसो रमाइलो गरौँ भनेर नि, बरु सितनको व्यवस्था चाहिँ मिलाऊ है तिमीहरू, त्यहाँबाट टक्क सितन बोक्ने बियर बोक्ने अनि झ्याप्प वर्षा खोलाको छेउमा गएर मस्त नुहाएपछि साँझ साँझतिर किनारामा बसेर मजाले पिउने भन्यो। उर्गेनले यसो भनेर सकाउन साथ अघिसम्म फुरुङ्ग परेर बसेको अनिस त्यहाँ एकैछिनमा हडबडाएर साँझ मारे, लु है साँझतिर हो भने चाहिँ म चाहिँ जान्न त्यो खोलातिर भन्दै तर्किन थालिहाल्यो। अनिस त्यसरी तर्किएको देखेर मैले, के तालको मुला रहेछ यो मान्छे, उहाँ कहाँदेखि बियर खुवाउँछु भन्दै आइरहेको छ, त्यही पनि सित्तैमा, यस्तो मौका पाउँदा नि तर्किन्छ पो त बा भन्दै गर्दा उर्गेनले नि त्यही त होइन, दिउँसो चाहिँ मजाले बस्न मिल्ने त्यो ठाउँमा तँलाई साँझमा एकछिन हामीसँग बस्दा चाहिँ के हुन्छ भनी कराउँदा अनिसले, दिउँसो त म चिहानको बाटो नै हिँड्छु नि, अब के त्यसो भन्दैमा म राति नै त्यता हिँड्न सक्छु होला त, कस्तो बुझेर नि नबुझे जस्तो गर्छौ हो तिमीहरू त, त्यो खोलामा रात परेपछि तर्साउँछ, प्रेतमसान लाग्छ, बिरामी परिन्छ भन्ने त तिमीहरूलाई नै राम्रोसँग थाहा छ त भन्दै नजाने सुर कस्न थालिहाल्यो। यस्तो भएपछि मैले, त्यो सब त पहिला पहिलाको कुरा पो हो त, अहिले मान्छेले जित्ने जमाना आइसक्यो क्या, यस्तो प्रेत मसानहरू बरु मान्छेदेखि चाहिँ डराएर भाग्छन् भन्दा उर्गेनले, हो त नि, त्यहाँ एक्लै जाँदा पो डर हुन्छ त, हामी तिनजना भएपछि तँलाई के को डर, अनि त्यही नै हामी थोडी न रातिको 12-1 बजीसम्म बस्ने हो र, यसो एकछिन बस्ने, खानपिन गर्ने अनि आइहाल्ने त हो नि भनेर निकै बेर फकाएपछि अनिस बल्ल तल्ल हामीसँग खोलामा जान राजी भयो। र त्यो राजी हुनसाथ सितनको व्यवस्था गरेर हामी तिनजना मेरो बुवाको बाइकमा खोलातिर लागिहाल्यौँ। दिउँसोको 4:30 बजेतिर घरबाट निस्केका हामी खोलामा पुग्दा समय यस्तै दिउँसोको 5 जति बजिरहेको थियो। घामले खोला तबसम्म छोडिसकेको थिएन, जसले गर्दा लु अब यो घाम जानु अगाडि चाहिँ नुहाउने धुवाउने कामहरू सकाइहालौँ अनि त्यसपछि आरामले बसेर खाउँला भन्दै हामी त्यहाँ नुहाई धुवाई गर्नतिर लाग्यौँ। उर्गेन उसले किनेर ल्याएको 6वटा can beer, त्यहाँ खोला छेउ पानी जम्मा गरेर त्यसमा डुबाएर राख्दै थियो अनि अनिस र म चाहिँ त्यहाँ खोलामा डुबुल्की मारेर मस्त नुहाउँदै थियौँ। यसरी झन्डै आधा एक घन्टा जति खोलाबाट घाम नजाउन्जेलसम्म हामी मस्तले दिक मर्ने गरी नुहाइसकेपछि हामी खोलाबाट बाहिर निस्क्यौँ। घाम गइसकेको थियो र त्यो गएसँगै एकखाली मधुरो अँधेरीले छाउन थालिसकेको थियो। यस्तो भएपछि हो अब बल्ल पो खान मजा आउँछ त भन्दै उर्गेन बियरहरू निकाल्न गयो र अनिस र म चाहिँ यता सितनहरू ठिक पारेर बस्ने ठाउँ मिलाउन थाल्यौँ। यसरी सबै कुराहरू ठिक पारेपछि खोलाको किनारमा बसेर गफ गर्दै हामीहरूको खानपिन सुरु भयो। अल्लारे उमेरका थियौँ हामी, एउटा उटपट्याङ मचाउँदै हिँड्ने उमेरका थियौँ। तर त्यस बावजुद त्यहाँ पिउँदै गर्दा भने हामीबीच एकदम बुढ्यौली पाराको गफ चलिरहेको थियो। भविष्यका कुरा, घर परिवारको जिम्मेवारीका कुरा, यस्तै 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 विषयमा हामीहरू त्यहाँ गफ गरिरहेका थियौँ कि त्यसैबीच त्यो कुराकानी चल्दै गर्दा अनिस भने तरङ तरङ भएर तर्सिँदै छिनछिनमा आफ्नो पछाडि फर्केर हेरिरहेको थियो। यस्तो हुँदा सुरुमा त मैले खासै त्यस्तो केही चासो दिइरहेको थिइनँ, तर त्यहाँ अब गफ गरिरहेको बिचमा यता हाम्रो कुरामा भन्दा बढी ध्यान त्यसले त्यहाँ पछाडितिर दिन थालेको देखेपछि मैले, ए अनिस, के भो, को छ त्यहाँ पछाडि, यहाँ यस्तो मिठो गफ सुन्न छाडेर कसलाई हेरिबसेको हो र भन्दा अनिसले अलि अकमकिँदै, ए कसैलाई होइन, यसो यसो फर्केको नि भनेपछि उर्गेन र म त्यहाँ अर्को बियर खोलेर आफ्नो कुरामा बोल्न थाल्यौँ। हामी यता बियर पिउँदै गफ गरेर बोलिरहेका थियौँ कि त्यत्तिकैमा हाम्रो कुरै कुराको बीच एक्कासी, ए केटा हो, भर्खरै कसैले बोलाएको सुन्यौ तिमीहरूले भन्दै अनिसले अचानक आफ्नो घाँटी तन्काउँदै पछाडितिर फर्किँदा उर्गेन र मेरो कुरा बिचमै रोकियो। आफ्नो कुरा रोक्दै त्यसले हेरिरहेको ठाउँतिर हेर्दै गर्दा उर्गेनले, कसले बोलायो भन्दैछ यो, खोइ को छ त्यहाँ भन्दा अनिसले, छन त कोही छैन यार, तर अघिदेखि कसैले बोलाइरहेको आवाज सुनिरहेको छु भने तिमीहरू दुईले केही सुनेका छैनौ भन्दा मैले, यसको नाटक सुरु भइहाल्यो फेरि, हामी तिनजना केही एउटा वारी डाँडा अर्को पारी डाँडामा छौँ र भने यहीँ एकै ठाउँमा छौँ त, त्यस्तो केही आवाज आएको भए त हामीले नै सुनिहाल्थ्यौँ के रे, अरू केही होइन, तेरो मनमा पहिलेदेखि गढेर बसेको डरको आवाज हो यो भन्दै गर्दा उर्गेनले, मजाले बियर पिएर हाम्रो कुरामा ध्यान दिएन, यस्तो बेला नि के चाहिने नचाहिने सोचेर बसेर होला यो भन्दा अनिस त्यहाँले हतालिँदै, होइन यार, मैले कसम नै कसैले हामीलाई बोलाएको चाहिँ सुनेको थिएँ भन्दा मैले, एउटा बियर नै नसक्दै लाग्यो कि हो यसलाई त भन्ने मात्र के थिएँ। त्यतिकैमा अनिस त त्यहाँ बसेको ठाउँमै लकलकी काम्न थालिहाल्यो। भर्खरैसम्म केही नभएको मान्छे त्यहाँ एक्कासी बोल्दा बोल्दा त्यसरी कामेको देख्दा उर्गेन र मेरो त सातो गइहाल्यो। त्यस्तो हुँदा लौ न के भयो यसलाई भन्दै हामी अनिसलाई समाउन गयौँ। तर हामीले त्यसलाई समाउन जाँदा, हामीले त्यसलाई समाउन अघि नै त्यसले हामीलाई च्याप्प समातेर मलाई यहाँबाट छिटो लगेर गइहाल, मलाई यहाँबाट छिटो लगेर गइहाल भन्दै एक कुरो भटभटाउन थालेपछि उर्गेन त यसलाई समातेर बसै, म बाइक लिएर आइहालेँ भन्दै म केही बेरमै त्यहाँ बाइक लिएर आइपुगेँ। बाइक लिएर आइपुगेपछि उर्गेनले अनिसलाई समातेर मेरो पछाडि राख्दै थियो कि त्यतिकैमा एक्कासी
म पनि आउँदैछु है।
भन्दै कसैले बोलाएको सुन्दा म त झसङ्गै भएँ। म झस्किँदै पछाडि फर्किँदा उर्गेन पनि पछाडि फर्केर कतै हेरिरहेको थियो। त्यस्तो हुँदा मैले उर्गेनलाई, ओए तैँले नि सुनेको भन्दा उर्गेनले, अँ यार, तर खै कसले बोलाएको हो, यहाँ त कोही पनि छैन त भन्दै यता र उता हेर्दै गर्दा मैले यताउता हेर्न छोड्दै छिटो बस बाइकमा, यहाँबाट गइहालौँ अब भनेपछि उर्गेन पनि बाइकमा बसिहाल्यो। यसरी तिनजना बाइकमा बसिसकेपछि त्यहाँबाट निस्किनुभन्दा अगाडि आफ्नो देब्रेपट्टिको साइड मिररमा हेर्दा हाम्रो पछाडि त सर्लक्कै मान्छेको आकार गरेको एउटा कालो छाया पो ठिङ्ग उभिरहेको थियो। ऐनामा देखियो, तर फर्केर हेर्दा पनि फेरि त्यस्तो केही नै नदेखेपछि मेरो त डरले मुटु नै घाँटीसम्म आइपुगिहाल्यो। यसरी आफ्नै आँखा अगाडि यी सब थोक भइरहेको देखेपछि म त्यहाँ एकछिन नै अडिन सकिनँ र उति नै बेला तीव्र गतिमा बाइकलाई रन्काएर त्यहाँबाट भागिहालेँ। यसरी रातारात भागेर घर आएका उर्गेन र म, हामी दुईजनालाई त त्यस्तो केही नै भएन। तर अनिस भने त्यहाँबाट आएको रातबाट नै बेसरी थला परिगएछ। कामेको कामै गर्ने। अनि ऊ फेरि बोलाए त्यसले, मलाई पछ्याउँदै आइरहेको छ त्यो भन्दै बरबराउने। यस्तो भएपछि अनिसलाई उसको घर परिवारले राति नै धामी कहाँ लिएर जानुपर्ने भएछ र यसरी धामी कहाँ लगेर देखाउँदा धामीले तिम्रो छोरालाई त्यो खोलाको कालो मसानको छायाले भेटेको रहेछ, कसो बेलैमा खोलाबाट उम्किएछौ, नत्र त्यहीँ रगत छादेर मर्थ्यो यो भन्दै अब यस्तो यस्तो पूजाहरू गरेर मन्चाउनु पर्छ यसलाई भनेर पठाउनु भएछ। र त्यहाँबाट आएर धामीले भने बमोजिमको सरसामानहरू तयार पारेर झन्डै 3 चोटिको पूजा सम्पन्न गराएपछि बल्ल अनिस अलि ठिक हुँदै आएको थियो। आवाज उर्गेन र मैले नै सुनेकी हो, अझ मैले त झन् ऐनामा त्यसलाई देखेको पनि हो। तर सायद हाम्रो दिन बलियो भएर होला, हामी दुईलाई चाहिँ त्यस्तो केही नै भएन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, गर्मी महिना आउँदैछ, फेरि बियर पिउन यहाँहरू पनि खोला बगरतिर कुदिबस्नु होला नि, नकुद्नु है, नत्र फेरि आउने एपिसोड यहाँहरूको नाममा होला नि। शुभरात्रि।